दर्शकवृन्द, सरी, यो अलिकति इन्टरनेटको अप एन्ड डाउन टेक्निकलले गर्दाखेरि हाम्रो ब्रेक हुन गयो है। हामी फेरि चाहिँ अब सुरु गरिराखेका छौँ। त मैले बस्नेतजीलाई चिनाएँ, मैले बस्नेतजीलाई त चिनाएँ। त डोल्पो भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने डोल्पो भन्ने नाम नेपालमा सबैलाई थाहा छ, किनभने धेरै वर्ष अगाडि एरिक भ्याली भन्ने एउटा फ्रेन्च नागरिकले क्याराभ्यान भन्ने याकको रुट चाहिँ सिनेमा बनाउनु भएको थियो। त्यो चाहिँ विश्वमा नाम कमाएको थियो। याकको क्याराभ्यान भने मतलब बर्खामा तल ओर्लिने, हिउँदमा माथि जाने, त्यो क्याराभ्यान रुटको चाहिँ पिक्चर बनाएर डोल्पोको चाहिँ ठुलो प्रचार प्रसार गरेको थियो। त्यस कारण धेरै नेपाली दाजुभाइहरूलाई डोल्पोको बारे चाहिँ सम्झना आउन सक्छ। अनि त्यस्तै अर्को चाहिँ डोल्पोको पक्ष के छ भने राम्रो, त्यहाँ चाहिँ विश्वमै पाइने दुर्लभ एउटा चाहिँ घाँस हुन्छ, त्यो चाहिँ एक सिजन किरा भएर बस्छ, एक सिजन चाहिँ घाँस भएर बस्छ, त्यसलाई यार्चा गुम्बा भनेर भन्छ। र यार्चा गुम्बा पनि पाइने एउटा क्षेत्र चाहिँ त्यही हो। धौलागिरीको पश्चिम उत्तर र कान्जिरोबाको पश्चिम दक्षिण भेग, कान्जिरोबा हिमालको भेग चाहिँ यार्चा गुम्बा पाउने चाहिँ एउटा यो क्षेत्र मानिएको छ। र त्यहाँ हरेक साल धेरै ठुलो मेला जस्तै लाग्छ, सबैले यार्चा गुम्बा चाहिँ टिप्न गएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाएर एउटा चाहिँ ठुलो चाहिँ आर्थिक आय आर्जन गर्ने गर्दछन् र त्यसलाई एक किसिमले गोल्ड रस पनि भनिन्छ। र त्यही चाहिँ यार्चा गुम्बामा आधारित गरेर एरिक भ्यालीले फेरि केही वर्ष अगाडि चाहिँ एउटा gold rush, the gold rush भने मतलब सुनको लागि दौडा दौड भने जस्तै एउटा सिनेमा बनाउनु भएको थियो। यही यार्चा गुम्बा टिप्ने, यार्चा गुम्बाको चाहिँ सिजन र यार्चा गुम्बा नेपालबाट टिपेर कहाँ कहाँ जान्छन्, गएर चाहिँ त्यो अन्तिममा गएर चाहिँ पुग्ने स्थल चाहिँ जस्तो हङकङ, कोरिया, तपाईँको चाइनामा गएर त्यसलाई चाहिँ एउटा सुनको भाउमा नै ट्रेडिङ गर्ने गरिन्थ्यो, व्यवसाय गर्ने गरिन्थ्यो। त्यसै भएर डोल्पोको चाहिँ अर्को चाहिँ राम्रो पक्ष भने चाहिँ यो यार्चा गुम्बाको चाहिँ ठुलो ट्रेडिङ सेन्टर जस्तै चाहिँ भएको छ। अहिले हालसालै केही अलिकति कम भएको छ, तर केही वर्ष अगाडि ज्यादै ठुलो संसारको ध्यानै त्यहाँ पुग्ने गरेर चाहिँ डोल्पोको चाहिँ क्षेत्रको यसरी चाहिँ प्रचार प्रसार हुने गरेको थियो। त्यही डोल्पो क्षेत्रबाट आउनुभएका हाम्रा एउटा नवयुवा भास्कर बस्नेतजी, जो चाहिँ माउन्टेन बाइकको एक्सपर्ट हुनुहुन्छ र माउन्टेन बाइकको चाहिँ एउटा प्यासन बोकेको चाहिँ मान्छे हुनुहुन्छ। पढ्नु त इन्जिनियरिङ पढ्नुभयो, तर उहाँ चाहिँ आफ्नो यो एडभेन्चरमा ठुलो प्यासन बोकेको मान्छे हुनुहुन्छ, युवा हुनुहुन्छ। र आज हामी उहाँसँग कुरा गरेर उहाँले कसरी अब त्यो क्षेत्रलाई चाहिँ प्रचार प्रसारमा ल्याएर त्यो क्षेत्रको एउटा सन्तुलित पर्यटन, साहसिक पर्यटन र त्यहाँको चाहिँ आर्थिक जनस्तर निम्न निम्न वर्गका अथवा ग्रासरुट लेभलका आम जनताहरूको कसरी यो यार्चा गुम्बा, यो क्याराभ्यान अथवा साहसिक पर्यटन, लोकल पर्यटनबाट त्यहाँको चाहिँ एउटा जनस्तर, आर्थिक जनस्तर उठाएर त्यहाँ पनि एउटा चाहिँ दिगो एउटा चाहिँ विकासको रूपमा त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यसमा काम गरिराख्नु भएको छ। त्यसै भएर हामीले आज उहाँलाई यहाँ प्रस्तुत गरेका छौँ। भास्करजी, ल अब सुरु गरौँ है त।
हजुर।
अच्छा, तपाईँ घर कहाँनिर? ठ्याक्कै फोक्सुन्डो लेकनिरै होला।
हजुर, नमस्ते सबैलाई। मेरो घर त लोवर डोल्पा पर्छ, फोक्सुन्डोभन्दा अलग तलै नै पर्छ। अनि मेरो पढाइ भएको चाहिँ फोक्सुन्डोमै हो, अनि तर चाहिँ लोवर डोल्पा नै पर्छ मेरो घर चाहिँ।
अनि तपाईँ चाहिँ अब साइकल चाहिँ या एउटा माउन्टेन बाइकरको रूपमा केही वर्षदेखि स्थापित भएर अगाडि बढिराख्नु भएको छ। तपाईँले यो बिचमा चाहिँ साइकल यात्रा र साइकल माउन्टेन बाइकिङ एउटा एडभेन्चर साहसिक खेल चाहिँ तपाईँले के कसरी चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ, कहाँ कहाँ पुग्नुभयो होला, त्यो पनि छोटकरीमा बताइदिनुहोस् न।
म अहिले चाहिँ मेरो माउन्टेन बाइकिङ गरेको चाहिँ गत 2 वर्ष जति हुन लाग्यो र यस क्षेत्रमा चाहिँ म भनौँ न 30-40वटा भन्दा बढी जिल्लाहरू पनि साइक्लिङमै पुगिसकेँ र अन्नपूर्ण सर्किट पनि माउन्टेन बाइकिङमै गरेँ र आफ्नो डोल्पामा त अब दुईचोटि गइसकेँ र फोक्सुन्डो तालमा पनि दुईचोटि पुगिसकेँ, जुन कि क्याराभान थिन्ले ट्रेलमा है। त्यो बाटोमा चाहिँ दुईचोटि साइक्लिङ पुगिसकेँ, अब तिनचोटि लाने प्रयास चाहिँ गर्दैछु, ह्याट्रिक गर्ने विचार गरेको छु, त्यही हो।
राम्रो। क्याराभ्यान सिनेमामा दर्शकवृन्द, त्यहाँ एकजना लोकल जनता थिन्ले भन्ने मान्छे चाहिँ जीवनीमा आधारित गरेर चाहिँ सिनेमा बनाएको थियो र आज उहाँले टक्क लिनुभयो थिनले र उहाँ निकै पपुलर हुनुभयो, विश्वमा नै पपुलर हुनुभएको थियो। अब थिनलेबाट नै सायद उहाँलाई चाहिँ प्रेरणा मिल्या होला होइन, थिनलेबाट चाहिँ अब भास्करले होइन त, तर भास्कर बी उसको नाम चाहिँ अब भास्करले भन्नु पर्ला होइन, चाहिँ अब यस कार्यक्षेत्रमा अगाडि बढ्नु भएको छ र हामी सबैलाई विश्वास छ, किनभने डोल्पो एउटा रिमोट एरिया र ज्यादै सुन्दर प्रकृतिको चाहिँ एकदम चाहिँ सुन्दरता छटाले भरिएको ठाउँ र धौलागिरीको पश्चिम पर्छ र उत्तरखण्ड पर्छ र कान्जिरोबाको सेरोफेरो, कान्जिरोबा भन्ने हिमाल छ त्यसको सेरोफेरो हो र त्यही कान्जिरोबाको चाहिँ एउटा इकोसिस्टममा यो डोल्पो चाहिँ क्षेत्र चाहिँ सञ्चालित छ।
हो। हो।
प्रकृतिको नियममा सञ्चालित भने सबै कुरा प्रशासन होइन कि इकोसिस्टमबाट सञ्चालित छ र अब त्यो क्षेत्रमा नयाँ र नौला किसिमका पर्यटन कार्यक्रमहरू ल्याएर भास्करजीले चाहिँ त्यो क्षेत्रलाई एउटा आर्थिक गतिविधि चाहिँ हुने र गराइने र आर्थिक गतिलाई अगाडि बढाइने रूपमा चाहिँ उहाँ काम गर्न अगाडि बढ्नु भएको छ र हामी पनि उहाँलाई चाहिँ सपोर्ट गर्नलाई नै आज रेडियो टुरिज्ममा यो छलफल गरिराखेका छौँ। अनि तपाईँले के अब यो डोल्पोमा भने मतलब अब एक्सपर्टहरूलाई हुने माउन्टेन बाइकिङ र भर्खर भर्खर सिकारु भन्छ नि, तपाईँको चाहिँ एमेचर भन्छ, तिनीहरूलाई चाहिँ माउन्टेन बाइकिङहरू गर्नलाई तपाईँले कति कति दिनसम्मको चाहिँ ठिक्कको प्रोग्राम चाहिँ गर्न सकिन्छ होला, तपाईँले बताइदिनुहोस् त।
हो। हो। अब बिगिनर्स भन्दा नि अब अलिकति एक्सपर्ट राइडरहरूलाई चाहिँ अब मेरो यो डोल्पाको क्षेत्रमा चाहिँ जुन अब 15-16 दिनको भनौँ न, पुरै फुल सर्किट त नभनौँ, हाफ सर्किट चाहिँ 15 या 16 दिनसम्म पनि भ्याउन सकिन्छ।
कहाँबाट सुरु गर्नुहुन्छ?
यो जुन अब अहिले यो नयाँ ट्रेल, अब अहिले सरले पनि भनिहाल्नुभयो, जुन त्यो यार्सा ट्रेल जोड्छु भनेर सरले जुन कुरा निकाल्नुभयो नि, त्यो कुरा लिएर होइन, जुन यो एरिक भ्यालीले बनाएकै मुभीको ठाउँमा चाहिँ होइन, जुन अहिले गएको जगदुल लेकबाट चाहिँ अनि फोक्सुन्डो भनौँ न, फोक्सुन्डोसम्म सर्किट गर्नलाई चाहिँ 15 या 16 दिन जति चाहिँ लाग्न सक्छ।
अनि त्यो ट्रेल छ त त्यहाँ उसको
ट्रेल चाहिँ छ, तर कति ठाउँमा चाहिँ क्यारी गर्नुपर्छ र कति ठाउँमा बोक्नु पनि पर्छ, त्यही हो।
कति ठाउँ पुग्नु पनि पर्छ। अनि त्यो त एक्सपर्टहरू भने ओस्ताद, दर्शकवृन्द, अङ्ग्रेजी भाषामा एक्सपर्ट भने ओस्तादहरू भन्छ नेपालीमा त, तर एक थरी त सिकारु हुन्छ नि त, एमेचर।
कति ठाउँमा त हो। हो। हो, एमेचर
त्यस्तोलाई चाहिँ अलि छोटो बाटोको 15 दिन होइन, तपाईँको एक हप्ता अथवा तपाईँको 10 दिनको त्यस्तो खालको हुन सक्दैन।
हुनसक्छ। अब त्यसको लागि त त्यहाँ भेहिकल्सहरू, रोड्सहरू पनि पुगेको छैन त्यति, त्यो भएको कारणले गर्दा अलिकति सम्भव असम्भव चाहिँ छ, तर सम्भव चाहिँ पनि छ। तर किनभने त्यहाँ अब सिजन हुन्छ फेरि। जुन यो त सरले भन्नुभयो नि, जुन यो माउन्टेन बाइकिङ कति दिन लाग्छ के गर्छ, यो चाहिँ ठ्याक्कै भनौँ जुनमा गर्दा चाहिँ एकदम बेस्ट होला। यो चाहिँ त्यतिखेर गऱ्यो भने चाहिँ एक हप्ताभित्र चाहिँ सकिन्छ होला।
यार्सा गुम्बा चाहिँ कुन महिना पर्छ भन्नुहोस् त? नेपाली महिना, ए जुन महिना, अङ्ग्रेजी महिनाको
जुनमा पर्छ, जुन नेपाली चाहिँ जेठमा हो अनि इङ्ग्लिसमा चाहिँ जुन।
जुन हो,
जुन एकदम बेस्ट सिजन।
Best season. अब तपाईँले माउन्टेन बाइक त्यहाँबाट सुरु गर्नु पर्यो भने तपाईँको चाहिँ तल यो के भन्छ दुनाईको छेउछाउसम्म त गाडीमै जाने, अनि त्यहाँबाट चाहिँ बाइकिङ सुरु गर्ने होइन?
गाडीमा त्यहाँबाट बाइकिङ सुरु गर्ने, कति ठाउँमा बोक्नु पनि पर्छ, कति ठाउँमा चलाउनु पनि पर्छ।
अनि के त्यो घोरेटो होला होइन, त्यो खच्चड हिँड्ने बाटो, क्याराभानले बनाएको बाटो भनेपछि अलिकति गाह्रै होला।
गोरेटो बाटो जुन केही क्याराभानले उ गरेको बनाएको बाटो त्यस्तो
त्यस कारण एमेचरहरूलाई त उही त्यहाँ के अरे दुनाईसम्म चाहिँ गाडीमा गयो, अनि त्यसपछि चाहिँ बाइकिङ गर्दै फोक्सन्डो लेक, फोक्सन्डो लेकको वरिपरि एक दुई दिन गरेर अनि त्यहाँबाट चाहिँ उनीहरू त सिधै फर्के पनि हुने रहेछ, किनभने त्यहाँबाट फेरि फोक्सन्डोबाट निमाला बगाला गरेर तपाईँको चाहिँ यो ताराकोट आउनु झन् गाह्रो छ।
गाडीमा गयो वरिपरि। भाङ्गाला पासहरूतिर ताराकोट हो, गाह्रो छ।
अथवा त्यहाँबाट तपाईँको चाहिँ पश्चिमतिर जाँदाखेरि चाहिँ कागमारा ला झन्डै 5000 थोरङ पास जस्तै क्रस गरेर फेरि उता जुम्लातिर जानु पनि गाह्रो छ, छैन?
कागमारा पास गाह्रो छ, गाह्रो एकदम गाह्रो
भन्दाखेरि त उनीहरूलाई उही फोक्सन्डो सर्किट भने फोक्सन्डो लेक सर्किट र ताराकोट, ताराकोट पनि छुँदैन, छुन्छ त, त्यहीँबाट सिधै आएर त दुनाई नै आयो।
हो, छुँदैन, दुनियाँ नै आउँछ, ताराकोट छुँदैन।
तर दुनाईबाट ताराकोट त एक दिन त हो नि, भने आज गयो त्यो एक दिनपछि भोलिपल्ट आउन सकिन्छ।
हो, एक दिनकै
भनेपछि फोक्सन्डो दुनाई ताराकोट भने यो सर्किटसँग गर्न सकिँदो रहेछ दर्शकवृन्द। तर अर्को ओस्तादहरूको लागि चाहिँ उहाँले जुन भन्नुभयो 15-16 दिनको चाहिँ गर्न सकिने रहेछ। र यसै सिलसिलामा अब हामी तपाईँलाई म्यापमा पनि लैजान्छौँ। यो सिलसिलामा चाहिँ हामीले तपाईँलाई के देखाउन खोजिरहेको छौँ भने दर्शकवृन्द, यो कहाँ रहेछ त के अरे यार्सा गुम्बा पाइने ठाउँ? किन यार्सा गुम्बा चाहिँ अब अर्को नयाँ एउटा नौलो प्रडक्ट हुन्छ। नेपालमा माउन्ट एभरेस्ट छ, अन्नपूर्ण छ, धौलागिरी छ, अब अर्को नयाँ एट्र्याक्सन के छ भने यार्सा गुम्बा छ। यार्सा गुम्बा भने के त, त्यसलाई अङ्ग्रेजहरूले सेक्स मेडिसिन पनि भन्छ, भने सेक्स वर्म्स, त्यो किरा आधा सिजन किरा भएर बस्छ, त्यो लार्भी त्यसलाई पुतली चाहिँ निस्किनु अगाडि एउटा लार्भा भन्छ नि, लार्भाको रूपमा भएर बस्छ। आधा सिजन चाहिँ त्यो घाँसको रूपमा बाहिर निस्किन्छ। प्रकृति नै एउटा चाहिँ ठुलो एउटा साइन्टिफिक ल्याबोरेटरी हो। त्यसले नै किरा पनि बनाइदिने, घाँस पनि बनाइदिने। त्यस कारण चाहिँ अबको फ्युचरमा अब नेपालमा पनि त अब तपाईँको हो 50 वर्ष त अलि भएन कि 40 वर्ष जति भइसक्यो टुरिस्टहरू आउनु थाले। उनीहरू पनि अब अर्को पालि कहाँ जाने त? हामी अन्नपूर्ण गयौँ, गोसाइकुण्ड गयौँ, या लाङटाङ गयौँ, एभरेस्ट गयौँ, मकालु गयौँ, कञ्चनजङ्घा गयौँ भन्दा अब कहाँ जाने त भन्दाखेरि अब यार्चा गुम्बा ट्रेल भने जस्तो सिल्क रुट भने जस्तो यार्चा के सेक्स वर्म्स ट्रेल अथवा सेक्स वर्म्स रुट भने त्यो चाहिँ स्टार्ट कहाँबाट हुन्छ भने ताराकोटबाट, जुन अब म त्यहाँ देखाउँछु अहिले नक्सामा। ताराकोटबाट चाहिँ सुरु भएर त्यो माथिल्लो खोला के अरे त्यो खोलाको नाउँ के भन्छ ताराकोटबाट दाहिनेपट्टिको ताराकोट खोला भएर फेरि त्यसलाई चाहिँ यसरी यसो परिक्रमा गरेर त्यो पहाडलाई फेरि यतापट्टि अर्को के अरे जगदुला खोला,
ताराकोट खोला, कागमारा पास गरेर जगदुला,
जगदुला कागमारा नगर्ने त्यसैलाई उ गर्ने जगदुला, त्यो खोलाको नाउँ पनि जगदुला हो, जगदुला खोलाको बेल्टमा आएर यसरी चाहिँ उ गर्दाखेरि हामीले यार्चा गुम्बाको एउटा आफ्नो चाहिँ भूमि अथवा यार्चा गुम्बाको चाहिँ अब त्यसलाई के भन्ने, अब इकोलोजिकल ल्यान्ड भन्ने कि अथवा यार्चा गुम्बाको एउटा क्षेत्र चाहिँ हामीले पुरा कभर गर्न सक्छौँ।
जगदुला खोला नै हो।
र त्यसमा पर्यटकहरूलाई चाहे नेपाली होस् चाहे विदेशी होस् त्यसलाई केही नभए 2 हप्ताको ट्रेकिङमा हामीले एउटा राम्रो यार्चा गुम्बा ट्रेल र फोक्सन्डु लेक र डोल्पोको अर्को नाउँ के छ भने दर्शकवृन्द, विश्वमा जुन हराउँदै गएको अथवा हराइसकेको चाहिँ एउटा रिलिजन छ, त्यसलाई चाहिँ के भन्छ भने बोन्पो। बोन्पो भन्ने चाहिँ रिलिजन पहिला टिबेटमा हुने गर्दै थियो, तर पछि टिबेटमा चाहिँ यो बुद्धिज्म पसेपछि बोन्पो रिलिजन र बुद्धिज्म, भगवान् बुद्धको इजमलाई चाहिँ जोडेर यिनीहरूले नयाँ चाहिँ ल्याए लामा इजम भन्ने। त्यसपछि अब त्यो पुरानो टिबेटको चाहिँ जुन त्यो बोन्पो रिलिजन चाहिँ कहाँ बचेको छ भने हाम्रो डोल्पोमा छ। त्यस कारण त्यो डोल्पो एरियालाई चाहिँ बोन्पो रिलिजन भनेर भन्छ। र बोन्पो रिलिजनमा के हुन्छ भने बुद्धिस्ट र चाहिँ हिन्दूहरूले यसरी राइट ह्यान्ड साइडमा घुम्छन् चैत्य, बोन्पोले चाहिँ उल्टो घुम्छ, यसरी उल्टो घुम्छ।
उल्टो
त्यस कारण त्यो नै एउटा सबभन्दा ठुलो यो क्षेत्र बोन्पो हो भन्ने कुरा चाहिँ सर्वसाधारण मान्छेहरूले पनि चाहिँ पत्ता लगाउने चाहिँ एउटा चाहिँ यो उपाय चाहिँ त्यही हो के भने उनीहरू उल्टो हेर्छन्।
बोन एरिया
र त्यहाँ चाहिँ क्रिस्टल माउन्टेनहरू छ, त्यसपछि से गुम्पा छ, त्यो पूर्व चाहिँ के टिबेटमा बुद्धिज्म आउनु अगाडिको पुरानो गुम्बाहरू छ। यी सबै चाहिँ डोल्पाका चाहिँ एट्र्याक्सन प्लेसहरू छ। र अर्को चाहिँ जुन एरिक भ्यालीले जुन चाहिँ बनाएको सिनेमाको चाहिँ याक क्याराभेन रुट, त्यो अर्को एउटा एट्र्याक्सन छ। भन्दाखेरि डोल्पोमा चाहिँ हिमालको फेदी, त्यस कारण डोल्पो चाहिँ जानु भने हिमालको फेदी र भन्ज्याङ, जस्तो कागमाराला भन्ज्याङ छ, त्यो कागमाराला क्रस गरेर गएपछि हामी जुम्ला पुग्छौँ। फेरि डोल्पोको चाहिँ नुमाला र बगाला भन्ने भन्ज्याङ छ, फोक्सन्डुबाट नुमाला र बगाला क्रस गरेर आएपछि हामी ताराकोट आइपुग्छौँ। ताराकोट भने पनि पुरानो एउटा चाहिँ टिबेटियन बुद्धिज्मको सभ्यता हो। अनि त्यो ताराकोटबाट चाहिँ फेरि एक दिन लगाएर चाहिँ हामी दुनाई चाहिँ के भन्छ त्यसलाई के अरे सदरमुकाम आएपछि दुनाईमा एयरपोर्ट पनि छ, दुनाई नजिकै, त्यो एयरपोर्टको नाम हो जुफाल।
जुफालमा चाहिँ
त्यहाँबाट उडेर नेपालगञ्ज आउन सकिन्छ र नेपालगञ्जबाट फेरि काठमाडौँ आउन सकिन्छ। त डोल्पोमा चाहिँ यी सबै सम्भाव्यताहरू छन् जुन अब कोरोनापछि हामीले पर्यटन बोर्डसँग पनि कुराकानी गरेर र भास्करहरू जस्ता त्यहाँका लोकल एउटा उद्यमशील व्यक्तिहरूलाई पनि समेटेर त्यो क्षेत्रमा चाहिँ एउटा नयाँ र नौलो किसिमको पर्यटनहरू चाहिँ ल्याउन सकिन्छ कि भन्ने सम्भाव्यताहरूको हामीले चाहिँ विकास गर्ने चाहिँ त्योतर्फ हामी चाहिँ गइराखेका छौँ। अध्ययन सबै भइसकेको छ, प्रोग्राम सबै छ। अब लोकल गाइडहरू यी भास्करहरू जस्तो छँदैछन्। अब त्यहाँ खच्चडहरूको पनि कुनै कमी छैन, खानापिनाको पनि कुनै कमी छैन। त्यसकारण अबको फ्युचरमा डोल्पो पनि एउटा सगरमाथा र चाहिँ अन्नपूर्ण चाहिँ जत्तिकै धेरै टुरिस्ट नगए तापनि सालमा 15-20 हजार टुरिस्टहरू मात्रै गयो भने पनि त्यो डोल्पोमा चाहिँ ठुलो एउटा आर्थिक विकास आउने चाहिँ कुरा पक्का पक्की छ। खालि एउटा समयले पनि गति लिनुपर्छ र त्यही अनुसार त्यहाँका चाहिँ सबै लोकल जनताहरू जुटेर र भास्करहरू जस्तै अरू पनि युवा पिँढीहरू जुटेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदै लगेमा 2-3 वर्षमा चाहिँ डोल्पो एउटा चाहिँ राम्रो इस्टाब्लिस पर्यटक डेस्टिनेसन रहनेछ भन्ने कुरामा हामी सबै ढुक्क हुन सक्छौँ र ढुक्क भए हुन्छ पनि हाम्रो विचारमा। ल अब एकपल्ट चाहिँ यो नक्सातिर जाउँ होइन, नक्सामा गएर चाहिँ सब देखाइदिउँ हाम्रो चाहिँ दर्शकवृन्दहरूलाई कहाँ कसरी चाहिँ यो चाहिँ सम्भाव्यताहरू छ, एकपल्ट देखाइदिउँ। भास्कर यतापट्टि आऊ त। दर्शकवृन्द, यो अलिकति पर है, अलि पर हो नेपाल, यो नेपालको नक्सा हो, खोइ के भयो, यो नेपालको नक्सा हो। यो सबै टिबेट, यता उत्तरपट्टि हेर्नुहोस् टिबेटियन प्लेटु भनेर लेखाएको छ। त्यसपछि यो नेपालको नक्सा चाहिँ यो हिमालय हिमाल हिमालय हिमाल। दर्शकवृन्द यसमा अझ अलिकति यता आउनु हो। दर्शकवृन्द यसमा एउटा चाहिँ रमाइलो कुरा तपाईँले याद गर्नुहोस्, सगरमाथा यो हो। सगरमाथा चाहिँ ठ्याक्कै हाम्रो सिमानामा अवस्थित छ। जब जब यो पूर्वबाट कञ्चनजङ्घा सगरमाथा यसरी चाहिँ हामी आउँछौँ, अनि आउँदै गएपछि पोखरा मनासलु पछाडि गएपछि जब पोखराबाट मनाङ चाहिँ को बेल्टमा पुगेपछि त्यसपछि हिमालहरू हाम्रो नेपालभित्रै पर्छन्। यता पूर्वपट्टि चाहिँ ठ्याक्कै तिब्बतको चाहिँ सिमानामा हिमाल नै हाम्रो सिमानाको पर्खाल जस्तो छ। तर जति जति तपाईँ पश्चिम आउनुहुन्छ हिमालहरू चाहिँ अझ नेपालको सिमानाभन्दा भित्र पर्छन्। यहाँ हेर्नुहोस् त, यो हेर्दै जानुहोस् है, योभन्दा पछाडि पनि नेपाल हो। यी मैले यो देखाएको जस्तो यो मुस्ताङ हेर्नुहोस् है, मुस्ताङ पनि यो नेपाल हो, तर हिमाल चाहिँ यहाँ पर्छन्। यी धौलागिरी हिमाल हेर्नुहोस्, यो धौलागिरी पछाडि यो मुस्ताङ, यो पनि नेपाल हो। हेर्नुहोस्, यो सबै एरिया नेपाल हो, बुझ्नुभयो? त्यस कारण जति जति पश्चिमतिर गयो हिमाल चाहिँ भित्रभित्र आउँछ र हिमाल पछाडि पनि नेपाल हाम्रो देश छ। तपाईँहरूलाई एकपल्ट याद हुनुपर्छ, एकपल्ट हरिकृष्ण के मदन कृष्ण र हरिवंश आचार्य जोमसोममा पुगेर चाहिँ ओहो यो क्या हो, नेपालको हिमाल त दक्षिणतिर फर्केर हेर्नुपर्ने रहेछ भनेर चाहिँ बोल्नुभएको एउटा डायलग, एउटा सिनेमा पनि तपाईँले हेर्नुभयो होला, डकुमेन्ट्री, त्यो यही हो। यो जोमसोम यहाँ पर्छ, यो कालीगण्डकी नदी हो र यो अन्नपूर्ण, यो कालीगण्डकी, यो कालीगण्डकी, यो धौलागिरी, यो अन्नपूर्ण, यो धौलागिरी, यो बिचमा कालीगण्डकी नदी बगेको छ। र यो नदी बगेको यो अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको यो सानो खोजलाई नै विश्वको सबभन्दा ठुलो गहिरो खोज मानिएको छ। The deepest gorge in the world भन्ने चाहिँ यही हो। यहाँ अहिले हालसालै के अरे त्यो बन्जी जम्पिङ हो, त्यो पनि डेभलप गरिएको छ।
बन्जी जम्पिङ।
अब त्यो पनि तयार भयो होला, उद्घाटन भइसकेको हुनुपर्छ। र अब हामी यहाँ धौलागिरी यो हो दर्शकवृन्द, धौलागिरीको यो दक्षिणपट्टि यो बेनी बागलुङ होइन, यी पोखरा यहाँनिर पर्यो। त्यसपछि अब हामीले भने चाहिँ यो के अरे यो यार्सा गुम्बाको चाहिँ यो देश यो हो, धौलागिरीको उत्तर पश्चिम हेर्नुहोस् है।
यार्सा गुम्बा।
र कान्जिरोबा यहाँ कहाँनिर छ कान्जिरोबा, यो होला, यो मुगु, बुझ्यो, मुगु भनेपछि कान्जिरोबा यहाँनिर छ कता है, यी हो यो कान्जिरोबा, कान्जिरोबा यो हो है, यो मुगु भयो र जुम्ला यो भयो।
अलिकति हो त्यहाँ अलि त हो त्यहाँ।
र यो जुम्लाबाट यसरी हिँडेर यो भ्याली क्रस गरेर कागमारा ला क्रस गरेपछि अनि यो भ्यालीमा आउँछ। यो भ्याली चाहिँ फोक्सुन्डो लेक भन्छ दर्शकवृन्द। फोक्सुन्डो लेक चाहिँ आउनलाई यो चाहिँ रिजहरू यसरी क्रस गरेर अनि यसरी चाहिँ जुम्ला जान्छ। त्यसकारण अब यार्सा गुम्बा कहाँ छ त भनेर भन्दाखेरि यार्सा गुम्बा यही हो, धौलागिरीको उत्तर र पश्चिममा यो दुईटा खोलाको हेर्नुहोस् है बेल्टी, यो एउटा खोला भयो, यो खोलाबाट यसरी पछाडि गएर फेरि यो खोला, यो खोलाको बेल्टमा नै यार्सा गुम्बाको देश हो। र यही नै सालमा एकचोटि जेठको महिनामा अहिले हाम्रो भास्कर बस्नेतजीले भन्नुभयो, सारा यहाँको चाहिँ बासिन्दाहरू यार्सा गुम्बाको चाहिँ खोजीमा जान्छन्, त्यहाँ क्याम्प लगाएर बस्छन् होइन, ठुलो मेला जस्तै, ठुलो चाहिँ जात्रा जस्तै यहाँ लागेको हुन्छ।
जान्छ।
र यहाँ चाहिँ यार्सा गुम्बा चाहिँ टिपेर त्यो यार्सा गुम्बा चाहिँ नेपालगञ्ज, नेपालगञ्जबाट चाहिँ काठमाडौँ होइन, भन्छ काठमाडौँ होइन, पोखरा पनि ल्याउँदैन, सिधा काठमाडौँ र काठमाडौँबाट हङकङ, ब्याङ्कक, तपाईँको चाहिँ चाइना, कोरिया, अब अमेरिका नि पुग्छ होला हो यसरी।
पोखरा चाइना।
त्यस कारण यो क्षेत्रलाई चाहिँ एरिक भ्यालेले सिनेमा बनायो। त्यो सिनेमा बनाएको कहाँ? जगडुल्ला खोला यहाँनिर होइन, त्यो यो जुम्ला यहाँ भयो, जगडुल्ला खोला यहाँ, यो जगडुल्ला खोलाको यहाँनिर एउटा गाउँमा चाहिँ एरिक भ्यालीले the gold रस भनेर सिनेमा बनाएको ठाउँ यही हो।
हो, यही आसपासमा हो।
तर एउटा पोइन्ट यो हो, तर उसले चाहिँ यताउता डुलेर अरू पनि यो क्षेत्रमा पनि यार्सा गुम्बाहरूको चाहिँ भएको क्षेत्रहरूमा चाहिँ यो क्षेत्रमा पनि सबै क्षेत्र कभर गरेर उहाँले चाहिँ the gold रस भन्ने सिनेमा बनाउनु भएको थियो र त्यो पनि वर्ल्डमा एकदम पपुलर भएको छ। र यही डोल्पो हो जहाँ बोन रिलिजन, यो फोक्सुन्डो यहाँ भयो है, यही डोल्पो हो जहाँ बोन रिलिजन अहिलेसम्म चाहिँ के संरक्षित हिसाबमा छ। त्यो पनि टुरिस्टहरूको लागि ठुलो एट्र्याक्सन हुन्छ।
र यही चाहिँ डोल्पो रिजन हो, क्षेत्र हो जहाँ यार्सा गुम्बा हैन ले असाध्यै चाहिँ के भन्छ नाम कमाएको छ, विश्वको ध्यान यसमा छ। अहिले यार्सा गुम्बा भन्न साथै डोल्पोको नाम लिन्छन् विश्व जनसमुदायले। र यार्सा गुम्बा चाहिँ पहिला चाइनाको चाहिँ के अरे बादशाहको पालादेखि नै चाइनादेखि यो तिब्बत र नेपालको यो क्षेत्रमा चाहिँ यार्सा गुम्बाहरू टिप्न चाहिँ उसका चाहिँ सिपाहीहरू आउँथे अरे भन्ने चाहिँ अहिलेसम्म पनि किंवदन्ती हामीले सुन्न पाउँछौँ। र यो यार्सा गुम्बालाई किनभने पहिला पहिलाका चाहिँ बादशाह महाराजाहरूले, यही क्षेत्र हो, महाराजाहरूले चाहिँ त्यो चाहिँ एउटा सेक्सुअल पावर चाहिँ त्यसले चाहिँ एकदम चाहिँ बढाउँछ। र पहिला पहिलाका चाहिँ के अरे राजा बादशाहको 200-300 महारानीहरू हुन्थे, सायद उनीहरूलाई यार्सा गुम्बा चाहिन्छ होला है, डोल्पोवासीलाई त चाहिँदैन, चाहिन्छ र चाहिँदैन है। त्यस कारण चाहिँ यो क्षेत्र अब भविष्यको चाहिँ टुरिस्ट डेस्टिनेसन हुन्छ दर्शकवृन्द। र यही क्षेत्रबाट फोक्सुन्डो यहाँनिर छ, यही क्षेत्रबाट आउनुभएको छ हाम्रो भास्कर बस्नेत। र अब तपाईँले यहाँ अलिअलि यसो देखाएर अलिकति बोलिदिनुहोस् त, ल आउनुहोस्। तपाईँले माउन्टेन बाइक कहाँबाट कहाँ गर्नुहुन्छ? ल
मैले माउन्टेन बाइकिङ गरेको चाहिँ मेरो एरिया चाहिँ डोल्पा, जुम्ला छ नि।
एकछिन, ल ल
जुन मैले माउन्टेन बाइकिङ गरेको एरियाहरू चाहिँ प्रायः जसो अब यो मैले डोल्पामा चाहिँ दुईचोटि लगिसकेँ, मेरो आफ्नो किन बर्थ प्लेस भएको कारणले गर्दा। फोक्सुन्डो तालमा पनि दुईचोटि साइकल पुगिसक्यो। र अब सरले आज यो बोल्न दिनुभएकोमा र यो जुन छ नि, जुन सरले भन्नुभएको जुन क्याराभान ठिन्ले ट्रेल र अनि अर्को यार्सा ट्रेल जोड्ने है, यो कुरामा चाहिँ सरसँग कुराकानी गरेँ। ल हुन्छ हुन्छ नि, यस्तो काम गर्नुपर्छ भनेर सरले चाहिँ जे होस् भन्नुभयो। र त्यसको लागि म आज चाहिँ सरसँग चाहिँ यार्सा ट्रेल र जुन यो क्याराभान ठिन्ले ट्रेलको कुरा गर्दैछु। र जुन यार्सा ट्रेल अहिले जुन यो एरिक भ्यालीले बनाएको मुभी छ नि, जुन फोक्सुन्डो जुन बनाएको त्यो एरिक भ्यालीले बनाएको मुभीमा चाहिँ जुन यो यसलाई चाहिँ अब हामी यार्सा ट्रेल जोडौँ कि अथवा जुम्लाबाट हुन्छ कि या अथवा यता ताराकोटबाट हुन्छ होइन भनेर त्यही यो ठाउँमा चाहिँ अब हामीले यार्सा ट्रेल चाहिँ जोड्न सकिन्छ होला सायद यस्तो गऱ्यो भने चाहिँ।
फोक्सुन्डो या हो। अनि तपाईँले चाहिँ माउन्टेन बाइक ट्रेल चाहिँ कहाँ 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 हो हुन्छ? पहिला पहिला झुपालबाट देखाउनुहोस् न।
माउन्टेन बाइकिङ पहिला जुम्ला यहाँबाट नि जुम्लाबाट नि गरियो, जुम्लाबाट नि यहाँ पुग्यो, यहाँबाट नि यो यहाँबाट धेरै ठाउँहरू छ फेरि यहाँ भनौँ न दुधकुण्डली ताल, त्यसपछि जगदुल्ला ताल, त्यसपछि यहाँ दुई तिनवटा ठाउँ अझ भित्त पुन्दुवा, बाहिर पुन्दुवा र यो टाङटुङ्गे लेक अनि घाङछेन मेन्डी रालवा भन्ने यस्तो हिमालहरू यहाँ टन्नै छ यो सेक्सनमा चाहिँ।
झुपाल।
र यो सेक्सनबाट जुन त्यो हेर्न लायकको पर्यटन टुरिज्म सेक्टरहरू पनि धेरै छन् र यो सँगै र फोक्सुन जानलाई पनि एउटा काङमारा पास काट्नुपर्छ। र यो साइडमा चाहिँ अब मैले ट्रेकिङ गरेको छु र यो साइक्लिङ चाहिँ गरेको छैन र यो अन्डर युएसटी चाहिँ मैले गरेको छु, यो चाहिँ अहिले चाहिँ गरेको छैन। जुन यो यहाँबाट चाहिँ फोक्सुन्डो पुग्न सकिन्छ जुन माउन्टेन बाइकिङबाट।
अब तपाईँको विचारमा के त अब यो क्षेत्रलाई बिस्तारै विकास गर्न सकिन्छ? तपाईँ आफै इन्जिनियर पढाए मान्छे, यसको भविष्य के छ त? लोकल पर्यटन, एक त नेपालीहरू पनि एकदम राम्रो पर्यटक भइसकेका छन्, तर लोकल पर्यटक र विदेशी पर्यटकहरूको लागि तपाईँले के कस्तो भविष्य देख्नुहुन्छ?
हो, गर्न त सरले भन्नुभएको नि गर्न त सकिन्छ, तर यो मेन यो ठाउँको पहिला टुरिज्म विकास गर्नलाई त अब पहिला म मात्रै भनौँ न लागि परेर भएन, अब सरले पनि अब अलिकति सल्लाह दिनु पर्छ। तर मेन त यो गाउँठाउँको भनौँ न स्थानीयहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो। त्यहाँको स्थानीय सरकारहरूले पनि टुरिज्मलाई अलिकति राम्रो ध्यान दियो भने र भोलि आर्थिक उन्नति हुने भनेको त यही गाउँठाउँकोलाई त हो नि, तर हामीलाई त होइन हो। त्यो भएको कारणले गर्दा मेन अब यो टुरिज्मलाई पर्यटन प्रवर्धन गर्नलाई चाहिँ त्यहाँको स्थानीय सरकारहरूले चाहिँ अलिकति अब हेर्नुपर्छ जहाँसम्म त्यही लाग्छ।
होइन, सरकारले गर्नुपर्ने आफ्नो काम गर्छ, तर लोकल जनताहरू कतिको चाहिँ त्यसमा उत्साहित छन्, हामीले पर्यटनको लागि केही गर्नुपर्छ भन्ने?
हो, सरकारले उत्साह त धेरै छन्, किनभने उत्साह धेरै छन्। अब यो यार्सा ट्रेल जोड्यो भने अब त्यो उत्साह अब मैले भनौँ न यो ठाउँमा दुई तिनचोटि साइक्लिङ गरिसकेँ र त्यो ठाउँमा अब यो साइक्लिङले के गर्छ पछि भविष्यमा भन्ने मान्छे कतिजनाको मनभित्र एउटा क्वेसन छ। र भोलि यो अवश्य पनि अब यो चाहिँ भोलि यार्सा ट्रेल जोड्न सक्यौँ र अथवा यसलाई माउन्टेन बाइकिङको उ गर्न सक्यौँ भने चाहिँ पक्कै पनि यहाँ चाहिँ भोलि पर्यटन प्रवर्धन चाहिँ अब भनौँ न फोक्सुन्डो बराबरको पनि यहाँ पनि हुनेछ भन्ने आशा गर्दछु।
दर्शकवृन्द, हाम्रो नेपालमा जब पर्यटन चाहिँ भित्रिन थाल्यो तब त्यहाँका लोकल जनताहरूले केही आर्थिक आय आर्जन गरेर अगाडि बढ्ने मौका पाए, आफ्नो छोराछोरीलाई राम्रो पढाउने मौका पाए, देश विदेशमा लगेर, देश भने आफ्नै काठमाडौँमा अथवा विदेशमा पनि, त्यसपछि आफ्नो आर्थिक चाहिँ के अरे स्तर उकास्न पाए।
काट्न पाएँ।
र आफ्नो आर्थिक स्तर मात्रै उकासेनन्, यिनीहरूले ब्याङ्कहरूबाट ऋण लिन थाले, ब्याङ्कलाई इन्ट्रेस्ट तिरे, त्यसबाट देशको अर्थतन्त्रमा पनि टेवा दिए, त्यसपछि सानोतिनो यिनीहरूले ट्याक्स पनि तिर्न थाले। त्यसो गरेर चाहिँ एउटा इकोनोमिक तन्त्र, एउटा इकोनोमिक साइकल चाहिँ यसरी चाहिँ डेभलप भएर गयो, जसको श्रेय हामीले 100% पर्यटनलाई नै दिनुपर्छ। अब यो सगरमाथा क्षेत्र, सगरमाथा यो कञ्चनजङ्घा पनि हाम्रो नेपालमै पर्छ, खालि एक भाग सिक्किममा पर्छ। यो कञ्चनजङ्घाको क्षेत्र त्यति विकास हुन सकेका छैन जति यहाँ ल हो त यो कञ्चनजङ्घा क्षेत्र त्यति विकास हुन सकेका छैन जति एभरेस्ट विकास भयो। र जति एभरेस्ट चाहिँ विकास भयो त्यही अनुपातमा गौरीशङ्कर विकास भएको छैन। त्यसपछि आयो यो चाहिँ के भन्छ लाङटाङ र चाहिँ के अरे गोसाइकुण्ड, त्यो क्षेत्र अलिकति विकास भएको छ। त्यसपछि आयो यो पोखरा, पोखराको अन्नपूर्ण क्षेत्र विकास भएको छ। त्यसकारण सबै क्षेत्रलाई एउटै चाहिँ के अरे उसमा स्केलमा त विकास कहीँ पनि गर्न सकिँदैन, तर धेर थोर विकास भएर त्यहाँका जनताहरू जागरुक हुन पाए, त्यहाँको चाहिँ आर्थिक एउटा चाहिँ के अरे क्रियाकलाप गर्न पाए, आय आर्जन गर्न पाए, त्यसबाट एउटा चाहिँ संरक्षण पनि गर्न पाए, उनीहरूले के कुरो पनि बुझे। अब त्यही नलेज, कञ्चनजङ्घाको नलेज, एभरेस्टको नलेज, मनासलुको नलेज, लान्टाङ गोसाइकुण्डको नलेज र मनासलुको नलेज र अन्नपूर्णको नलेज र धौलागिरीको नलेज चाहिँ अब धौलागिरीको चाहिँ पश्चिम उत्तरतिर रहेको यार्सा गुम्बा ट्रेल, यार्सा गुम्बाको चाहिँ देश अथवा यार्सा गुम्बाको क्षेत्र, त्यो क्षेत्रमा चाहिँ अब चाहिँ पर्यटन विकास गर्नु पर्यो। किन पर्यटन पनि कस्तो विकास त भने संरक्षित भने कन्जर्भेसन टुरिज्म भने मतलब मास टुरिज्म होइन, कन्जर्भेसन टुरिज्म गरेर बिस्तारै अगाडि बढ्नु पर्यो र त्यहाँको जनतालाई एउटा आय आर्जन गर्ने एउटा चाहिँ र एउटा उद्यमशील क्षेत्रमा उनीहरूलाई पनि समेट्दै जानु पर्यो। र यसरी उद्यमशील क्षेत्रमा हामीले समेट्दै जान सक्यो भने त्यो ठाउँको पनि विकास हुन्छ। विकासको मतलब यो होइन खालि सिमेन्टी लगाएको घर बनाउने अथवा सात तला घर बनाउने, त्यो होइन। भने मतलब अहिलेको भन्दा आर्थिक स्तर, जनस्तरलाई उकास्ने र एकपल्ट उकासिँदै गएर त्यहाँका लोकल जनताले पनि आफ्नो आफ्नो सिप, आफ्नो आफ्नो चाहिँ एउटा ज्ञान चाहिँ युटिलाइज गरेर आफ्नो आफ्नो सिप, ज्ञान र अक्कलमन्दी, अलिअलि अक्कलमन्दी पनि चाहिन्छ, युटिलाइज गरेर जब उनीहरूले चाहिँ पर्यटकहरूलाई सेवा दिन्छन्, त्यो पनि एउटा पार्ट अफ the education हो। दर्शकवृन्द, एजुकेसन भने खालि स्कुलमा गएर मात्रै पढ्ने होइन र गएका पर्यटकहरूले पनि डोल्पावासीबाट केही सिक्छन् र डोल्पावासीले पनि पर्यटकहरूबाट सिक्छन्। यसरी दुवै पक्षलाई, दुवै समाजलाई उत्थान गर्ने एउटा परिपाटीको विकास हुन्छ। र त्यसपछि त्यहाँ कन्जर्भेसनको पनि कुरा आउँछ र त्यहाँको मान्छेहरूले कन्जर्भेसन गर्नु पनि सिक्छन्। हामीले कन्जर्भेसन गरेन भने एक दिन यहाँ पर्यटनै आउँदैन, त्यसपछि हाम्रो चाहिँ आर्थिक उनै त्यो चाहिँ भाँचिँदै जान्छ, बिग्रिँदै जान्छ भन्ने पनि उनीहरूले सिक्छन्। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अङ्ग्रेजी भाषामा विन विन सिचुएसन भन्छ। पर्यटकहरूले पनि घुम्न पाए, हेर्न पाए, आफ्नो होलिडे मनाउन पाए र यतापट्टि यार्सा गुम्बाको क्षेत्रमा यार्सा गुम्बाहरूको पनि संरक्षण हुन्छ, उनीहरूलाई पनि अब हेरविचार हुन्छ। खालि त्यो टिप्न मात्रै जाने होइन कि होइन, हामीले जोगाउनुपर्छ, नजोगाए त फेरि यो सकिन्छ, एक दिन पर्यटनै सकिन्छ र यार्सा गुम्बा पनि सकिन्छ भन्ने त्यो जनजागृति आउँछ। त्यसकारण अङ्ग्रेजी भाषामा भन्दा विन विन सिचुएसन भन्छ। त्यहाँका जनताको पनि आर्थिक स्तर माथि बढ्ने, यार्सा गुम्बा क्षेत्रको पनि संरक्षण हुने र संरक्षण पर्यटनको पनि विकास हुने र त्यसरी त्यहाँ विकास भइसकेपछि उनीहरूले धेरै थोर ट्याक्स तिर्छन्, त्यहाँको गाउँ विकासको पनि चाहिँ काम कारबाही र अन्य विकासका कामहरू चाहिँ अगाडि बढ्ने र जब उनीहरूको आर्थिक स्तर चाहिँ बढ्दै जान्छ र धेरै थोर उनीहरूले सरकारलाई ट्याक्स पनि तिर्छन्, यता सरकारलाई पनि विन विन सिचुएसन हुने भन्दाखेरि यसरी multiple win by multiple tourism भने मतलब मल्टिपल टुरिज्मले गाउँ र लोकल संरक्षण, सरकार र त्यहाँका वडा र त्यहाँको चाहिँ अब भनौँ न जिल्ला अथवा नगरपालिका त छैन होला, ती सबैलाई एउटा चाहिँ आर्थिक चाहिँ एउटा तन्त्रमा सबैलाई चाहिँ एउटा चाहिँ खेल्ने एउटा शुभ अवसर पाउनेछ र त्यो पाउँदा पाउँदै उनीहरू आफै जागृत हुन्छन्, उनीहरूले चाहिँ आफ्नो शिक्षामा विकास गर्छन्। शिक्षामा विकास गरेपछि उनीहरूको नलेज विकास हुन्छ, नलेज विकास गरेपछि इन्टरनेसनल कनेक्सन हुन्छ, इन्टरनेसनल कनेक्सन भएपछि विश्व समुदायमा उनीहरूको आउने जाने एउटा चाहिँ इष्टमित्रता बढ्छ। त्यसले गर्दाखेरि एउटा सन्तुलित समाजको फेरि सृजना भएर डोल्पो क्षेत्र जुन धौलागिरीको पश्चिम उत्तरमा पर्दछ र जुन कान्जिरोबा हिमालको चाहिँ एउटा इकोसिस्टमको क्षेत्रमा पर्छ, त्यसको चाहिँ आउने दिनमा एउटा सुनौलो भविष्य छ भन्ने कुरा आज हामी यो प्रस्तुत गर्दै हामी हाम्रो कार्यक्रम यहीँ समाप्त गर्न अनुमति चाहन्छौँ। छैन त सुनौलो भविष्य छैन त डोल्पोको? भास्करजी, ल भास्करजीले पनि किनारामा साँची बसे जस्तो भन्नुभयो, सुनौलो भविष्य छ। धन्यवाद दर्शकवृन्द।